नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ तपाईहरुलाई राष्ट्रिय परिचय पत्र जुन भर्नु भएको थियो र बायोमेट्रिक गरेर आउनुभयो, नम्बर पनि लिएर आउनुभयो, तर राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन त्यो थाहा पाउनको लागि चाहिँ आजको यस भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आउँ भिडियो सुरु गरौँ। तपाईको राष्ट्रिय परिचय पत्र कार्ड आयो आएन थाहा पाउनको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईको मोबाइलमा भएको कुनै पनि ब्राउजर जस्तै कि क्रोम ब्राउजर होइन, ओपेरा मिनी ब्राउजर, कुनै पनि ब्राउजर खोल्नुहोस्। म चाहिँ यहाँनिर क्रोम ब्राउजर खोलेर चाहिँ त्यसबाट चाहिँ हेर्छु। सबभन्दा सुरुमा क्रोम ब्राउजर मैले खोलेँ। क्रोम ब्राउजर खोलेपछि त्यसपछि माथि सर्च बारमा चाहिँ citizenportal.donidcr.gov.np search गर्नुहोस्। चाहिँ यो इन्टरफेस देखा पर्छ। पछि चाहिँ यस्तो इन्टरफेस देखा पर्छ हैन। अनि यहाँनिर सुरुमा के छ, check your NID card status from request number छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर रिक्वेस्ट नम्बर हाल्नुहोस् र सर्च गर्नुहोस्। र सर्च गरेपछि तपाईँको के देखाउँछ भन्दाखेरि प्रिन्ट भयो कि भएन भनेर चाहिँ मुनि एउटा सानो मेसेज आउँछ। त्यस पश्चात तपाईँ आफ्नो इनरोलमेन्ट सेन्टर जानुहोस् र त्यहाँ गएर चाहिँ कार्ड लिनुहोस्। आजको भिडियो यति नै, धन्यवाद।